धन्यवाद दीपक कोइराला सर। मेरो घरमा तपाईँ आउनुभयो, तपाईँलाई हार्दिक स्वागत छ, अभिवादन छ। मेरो नाम तपाईँलाई थाहा छँदैछ, म जितबहादुर घिमिरे। सन्दर्भ चाहिँ अब महेन्द्र माध्यमिक विद्यालयको स्मारिका प्रकाशन सम्बन्धीका विषयहरूमा छलफल गर्ने, केही आफ्ना अनुभूतिहरू, आफ्ना भोगेका भोगाईहरू र स्कुलको स्थापना कालदेखि हालसम्म भएका प्रयत्नहरू, त्यसभित्र भएका सम्भावनाहरू, त्यसले भोगेका दुःख कष्ट हैरानीहरू, सँगसँगै त्योभित्र बहुत सम्भावनाहरू छन्, त्योभित्र चुनौती छन्, त्यसलाई पार गर्दै यो समयसम्म, यो दिनसम्म आइपुग्दा हाम्रो समाजका अगुवाहरूले, शिक्षाप्रेमी यहाँका बासिन्दाहरूले, अगुवाहरूले, पुर्खाहरूले जे योगदान गर्दै आउनुभयो, त्यो समय अनुकूल, परिस्थिति अनुकूल उहाँहरूको प्रयत्नले यो ठाउँसम्म आइपुगेको छ। त्यसलाई सुधार्ने, त्यसलाई अझ विकसित बनाउने, अझ सुन्दर बनाउने कुरामा विभिन्न चरणमा विभिन्न व्यक्तित्वहरूले आफ्ना योगदानहरू, महत्त्वपूर्ण योगदानहरू उपलब्ध गराउनु भएको छ। अब सकेको राज्यको तर्फबाट पनि केही सहयोगहरू, सपोर्टहरू हुँदै आएको छ। जति हुनुपर्थ्यो, जति गर्नुपर्थ्यो, राज्यको जुन दायित्व थियो त्यो हुन सकेको अवस्था त देखिँदैन। तथापि जनताका पनि अब सोचहरू, जनताका पनि आवश्यकताहरूलाई शैक्षिक क्षेत्रमा लगानी गर्ने कुरामा यो समाजका अगुवाहरूले, शिक्षा प्रेमीहरूले आफैले लगानी गरेर, चन्दा उठाएर, दान गरेर, भूमिदान गरेर, आर्थिक दान गरेर बहुत ठुलो चाहिँ एउटा प्रयत्नका साथ, दुःखका साथ चाहिँ यो विद्यालयलाई, यो महेन्द्र माविलाई मावि बनाउन, उच्च मावि बनाउन र सँगसँगै तपाईँको यसलाई चाहिँ अहिलेको युग अनुसारको प्रविधि मैत्री बनाउन अथवा अझ भनौँ जीवन उपयोगी शिक्षा, प्राविधिक शिक्षा समेतको स्थापना गर्नका लागि यहाँका समाजका अगुवाहरूले जुन प्रयत्न गर्नुभयो, त्यो प्रयत्नको फल चाहिँ आज यो समाजका र आसपासका, यो भूगोलका, सिङ्गो जिल्लाका भनौँ, अब यो प्राविधिक शिक्षा सम्बन्धी त अब तराईदेखि लिएर हिमालदेखि पहाडसम्मका विद्यार्थीहरूले पनि त्यो खालको एउटा अवसरहरू प्राप्त गरेका छन्। उनीहरूले आफ्नो चाहिँ के भने प्राविधिक शिक्षा प्राप्त गरेर आफ्नो जीवन सञ्चालन गर्न, अन्तर्राष्ट्रिय क्षेत्रमा समेत चाहिँ नि आफ्नो सिपलाई चाहिँ बाट आफ्नो आय आर्जन निर्माण गर्ने कुरामा निकै महत्त्वपूर्ण चाहिँ एउटा भूमिका, महत्त्वपूर्ण योगदान चाहिँ यो स्कुलले गरेको छ। र यो अवसरमा म ती सबै अवसरहरू प्राप्त गराउनका लागि योगदान दिने, स्थापनाकाल 2009 सालदेखि आजका दिनसम्म जुन जुन शिक्षाप्रेमी यहाँका अभिभावकहरू, हाम्रा अघिल्ला पुर्खाले जुन योगदान गर्नुभयो, जो आज यो भूमिमा हुनुहुन्न, जो बितेर जानुभयो, यी सबै चाहिँ स्रष्टाहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु, सम्झन चाहन्छु। र उहाँहरूको प्रेरणालाई अरू आउने नयाँ पुस्ताले पनि यो चिजलाई चाहिँ सकारात्मक कुरालाई चाहिँ ग्रहण गर्दै त्यसलाई पछ्याउँदै अगाडि बढुन् भन्ने पनि म शुभकामना चाहिँ दिन चाहन्छु। र खास गरी महेन्द्र माध्यमिक विद्यालय 2009 सालमा योगी बलभद्र भन्ने चाहिँ गुरुले स्थापना गरेको भन्ने हामीले सुनेका हौँ। हाम्रा बा हजुरबाले त्यही कुरा भन्नुभएको र चौताराबाट सुरु भएको स्कुल। र त्यतिखेर स्कुलको नाम के राखियो भन्ने विषयमा अलिकति छलफल हुन सकेको छैन। के थियो त त्यतिखेर 9 साल, 10 साल, 11 साल, 12 साल, 13 साल, 14 सालसम्म त्यो बिचमा चाहिँ यो स्कुलको नाम के थियो, कसरी सञ्चालन भयो, कसले सञ्चालन गर्ने भन्ने विषयमा यसको इतिहास चाहिँ अहिले गहिरो गरी खोज्नुपर्ने कुरा यो स्मारिकामा आवश्यक छ, हुनुपर्छ भन्ने म ठान्दछु। अब त्यो कति पुरा गर्न सकिएको छ छैन त्यो आफ्नो ठाउँमा छ। तैपनि मैले सुनेको चाहिँ अब यो माने भन्ज्याङ प्राइमरी स्कुल भनेर पनि भन्ने गरिएको रहेछ। माने भनेको त्यहाँ चाहिँ त्यहाँका यो क्षेत्रमा बस्ने अब तामाङ जातिहरूका माने बनाउने ठाउँ र चाहिँ सबैतिरको एउटा गहिरो ठाउँ भएकोले भन्ज्याङ, माने भन्ज्याङ, यसरी चाहिँ यसको ठाउँको नाउँ रहनको होला। त्यसैसँग जोडिएर चाहिँ पढाइ सुरु गरेको भन्ने चाहिँ एउटा भनाइ हाम्रा बा हजुरबाहरूले भन्ने गर्नुहुन्थ्यो। त्यहीँबाट पढ्ने विद्यार्थी अहिले पनि हुनुहुन्छ, जीवित हुनुहुन्छ, उहाँहरूबाट पनि धेरै कुरा प्राप्त गर्न सकिन्छ। सायद स्मारिका प्रकाशन समितिले पनि त्यो विषयमा ध्यान दिएको हुनुपर्छ भन्ने मलाई लाग्छ। हामीले त अब सल्लाहकारको हिसाबले अब यो इतिहास चाहिँ नमरोस्, यहाँका चाहिँ अघिल्ला पुस्ताले गरेको योगदानको बारेमा उहाँहरूले भोग्नुभएको दुःख हैरानी र यसबाट प्राप्त गरेको उपलब्धि चाहिँ उहाँहरूको श्रेयबाट प्राप्त गरेका हौँ भन्ने सबैले ठान्नुपर्छ भन्ने विषयमा बेला बेलामा साथीहरूलाई अथवा हाम्रा स्मारिका सम्बन्धी सरोकार राख्ने, त्यसको नेतृत्व गर्ने साथीहरूलाई पनि कहिलेकाहीँ अनौपचारिक रूपमा मैले भन्ने गरेकै हुँ। त्यसको अब गहिरो गरी छलफल त अब हामीले त्यति गर्न अनि अनुकूलता पनि भएन, समय पनि भएन। अब सरहरूको पनि त्यही व्यस्तता नै होला भन्ने ठान्छु म। त्यही पनि जुन चरणमा हामी आज आइपुगेका छौँ त्यसले केही न केही चाहिँ विद्यालयको हिजो आज र भोलिका कुराहरूलाई केही न केही समेटेको हुनुपर्छ। भोलि प्रकाशनमा ती सबै चिजहरू देखिने नै छन् भन्ने म ठान्दछु। अब सँगसँगै अब हामीले गरेका प्रयत्नहरू, थुप्रै चुनौतीहरू थिए। हिजो चाहिँ के भने भुइँमा बसेर पढ्नुपर्ने, भुइँमै लेख्नुपर्ने दिनबाट आज हामी एउटा प्रविधि मैत्री सिपमूलक प्राविधिक शिक्षाको चाहिँ एउटा चरणमा आइपुगेका छौँ। अब यतिले मात्रै चाहिँ यो विकास हुन्छ, यो नै अन्तिम हो भन्ने कुरा होइन। यसले समयअनुकूल यसको विकास, यसको चाहिँ समृद्धि, यसका चाहिँ आवश्यकताहरूले अनन्त क्षेत्रहरू चाहिँ ओगटेर लिएर जानुपर्छ। यो हाम्रो चाहिँ चाहना पनि हो, हाम्रो इच्छा पनि हो। यो समय परिस्थितिले पनि यो माग गरिरहेछ। संसार आज चाहिँ विज्ञान प्रविधिले कहाँ पुगिसकेको छ, तर हामी अहिले पनि कहाँनिर छौँ भनेदेखि चाहिँ अहिले पनि हामीले चाहे जस्तो हाम्रा बालबालिकाले चाहे जस्तो शिक्षा दीक्षा दिन सकिरहेका छैनौँ। त्यतातिर पनि हामीले अबको यो पुस्ताले, अबको यो युवा पुस्ताले, अबको यो अहिलेका जो हामी अगुवाई गरिरहेका छौँ, अगुवाई गर्न खोजिरहेका छौँ, ती अगुवाई गर्न खोज्ने चाहिँ व्यक्तित्वहरूले पनि यो समाजलाई, अब यो स्कुललाई, यो विद्यालयलाई अगाडि बढाउन आवश्यकता छ। यसले खोजेको छ, यो समाजले पनि खोजेको छ। त्यो खोजे अनुसार हामीले पनि गर्दै आयौँ। जस्तै 9 सालबाट स्थापना भएको स्कुल 2030 सालमा सम्म त्यसरी नै सुरुबुरु चल्यो। क ख अ आ इ 1 2 3 त्यस्तै ठुलो वर्णमाला, अब यस्तै हिसाबले चल्दै आयो।
तपाईँ कति सालमा भर्ना हुनुभयो?
म भर्ना भएको भनेको तपाईँको म 17 सालको 18 19 20 21 22 सालदेखि म स्कुल, मेरो दाइले दिदीहरूले यसो लिएर जानुहुन्थ्यो होइन। पढ्ने ठाउँ थिएन, हामी घरबाटै पिरा बोकेर जान्थ्यौँ। लेख्ने कलम थिएन, हामी कलमले लेख्दैन थियौँ। यहाँ चाहिँ के भने बाँसको हाम्रो एकजना गुरु हुनुहुन्थ्यो, दधिराम के अरे कृष्णप्रसाद पोखरेल भन्ने, उहाँले चाहिँ बाँसको कलम बनाइदिनुहुन्थ्यो हामीलाई होइन। अनि हामी त्यो बाँसको कलमले चाहिँ के गर्थ्यौँ त्यो भनेदेखि अब कपी किन्ने पैसा पनि हुन्थेन। अब हाम्रो बारी उदी के के फल थियो त्यस्तै के के खानेकुराहरू लिएर गयो। अनि अलि हुने खाने साथीहरूसँग चाहिँ त्यो जस्तै फलफुल के के हुन्छ नि, सुन्तला कागती अथवा चाहिँ तपाईँको यस्तै अब अर्को चाहिँ बरका गेडाहरू पनि बाट पनि कपी साटेर चाहिँ त्यसरी लेख्ने चलन थियो हाम्रो पालामा। भएन भने भुइँमै पनि लेख्ने, खरीपाटी भन्ने हुन्थ्यो होइन। त्यो खरीपाटी मसी चाहिँ हामी हाम्रो पालामा मसी चाहिँ तपाईँको यो अगेरी भन्ने हुन्थ्यो कि, त्यसलाई चाहिँ ल्याउँथ्यौँ हामी।
मसी चाहिँ के प्रयोग गर्नु?
त्यो कालो हुन्थ्यो, त्यसलाई चाहिँ मजाले मिचेर एउटा बदलतिर हाल्ने होइन। अथवा अझ हाम्रो त के गर्थ्यौँ भने त्यो कपडामा भिजाउने कि, अनि त्यो कपडा भिजिराख्दाखेरि त निचरो, अनि निचरेर अनि त्यसबाट त्यो बटुकामा अथवा दुनामा राखेर अनि त्यसलाई चोप्दै लेख्दै गर्थ्यौँ हामी। त्यो युगमा हामी पढाया यो स्कुलमा। त्यो जमानाबाट आज स्कुल चाहिँ त्यो भनेको छ भने 30 सालमा एउटा चरण पास गरेर 2030 सालमा चाहिँ त्यसले निमावि प्राप्त गर्यो होइन। 5सम्म थियो, 7सम्म भयो। त्यसपछि 2040 साल 41 सालतिर अब यसलाई यत्तिकै राख्नु हुँदैन भने हाम्रो अगुवामा त्यही बेला फेरि हामी नयाँ युवाहरू 40 सालतिर त हामी एकदम यौन नै थियौँ, अलिक परिवर्तन चाहने, अलिक क्रान्तिकारी पनि भनौँ होइन। अब यत्तिकै समाजलाई राख्नु हुँदैन भनेर हामीले चाहिँ 2039-40 सालतिर चाहिँ अब मावितिर हामी जानुपर्छ, यहाँबाट खाँदबारी धान्नुपर्ने, पढ्नका लागि बाहिर जानुपर्ने, चामल पोको बोकेर हिँड्नुपर्ने, यो युगबाट अब अन्त्य हुनुपर्छ भनेर हामी केही युवाहरू होइन लागेर चन्दा उठाएर चाहिँ के भने धरोटी राखेर मावि सञ्चालन गर्ने, शिक्षकहरू खोजेर ल्याउने। त्यतिखेर त आइए बिए पढेको शिक्षक पाइँदैन थियो, हेर्नुहोस्, बाहिरै खोज्नु पर्थ्यो। त्यो सम्बन्धको चाहिँ नि अब खोजेर शिक्षकहरूलाई ल्याएर यहाँ चाहिँ 2040-41 सालदेखि चाहिँ हामीले मावि सञ्चालन सुरु गरियो। त्यो चाहिँ हाम्रै बल प्रयत्नमा, हामी युवाहरूकै चाहिँ बल प्रयत्नमा त्यो गरियो।
त्यतिखेरका समकालीन तपाईँका साथी?
साथीहरू हाम्रो चाहिँ तपाईँको अब त्यतिखेर चन्दा उठाउने हाम्रो शालिग्राम घिमिरे भनौँ होइन, त्यो अलिकति अगुवाई गर्ने म भएँ होइन। अब अरू जनप्रतिनिधि भीमबहादुर न्यौपाने भए, त्यहाँ तपाईँको चाहिँ हाम्रो अगुवाहरू नै हाम्रा अघिल्ला दाईहरू भनौँ न, जस्तै काकाहरू भए होइन, हामी यिनै अब चोलानाथ ढुङ्गाना भए, अब त्यहाँ त्यतिखेर शिक्षक लेखबहादुर ढुङ्गाना, अब हाम्रा चाहिँ जयबहादुर घिमिरे, खेम घिमिरे लगायतको टिम थियो, हाम्रो ठुलै टिम थियो होइन। अब माथितिर पाङमातिर केदार राईहरू, रामप्रसाद राईहरू, अलि माथितिर सेखातिर जयप्रसाद गुरुङ, सूर्यबहादुर गुरुङहरू होइन, अब त्यस्तै चाहिँ बलबहादुर गुरुङ, यहाँ लालबहादुर गुरुङ, यहाँ हाम्रो चाहिँ के भनेदेखि तपाईँको लक्ष्मीप्रसाद गुरुङ, उहाँको ठुलो योगदान छ। यसरी चाहिँ हाम्रा दाई अगुवाहरूकै साथ सहयोगमा चाहिँ 2040 साल 39 सालदेखि चाहिँ पैसा उठाउने, घरको के छ भएन भने धरोटी राख्नुपर्ने। लक्ष्मी गुरुङले त तपाईँको चाहिँ त्यो धरोटी राख्ने पैसा नपुगेर बुढीको चाहिँ नौगटी लिएर गएर धरोटी राखेर चाहिँ पैसा लिएर गयो मावि चलाउन। त्यो योगदान गर्ने मान्छेहरू अब कति हुनुहुन्छ कति हुनुहुन्न होइन, उहाँहरूको योगदानलाई हामीले स्मारिकामा समावेश गर्न सक्नुपर्छ। तब न भोलिको अर्को नयाँ पुस्ताले पनि होइन काम गर्दा नाम हुने रहेछ, लेखिने रहेछ भन्छ र अलिकति जाँगर चल्छ, त्यो कुरा पनि हो। त्यसैले त्यसपछि अब उच्च मावि चलाउने कुरामा 2000 अब हामीले कति सालमा 68 होइन, तपाईँको त्यो चाहिँ हेर्नै पर्छ अलिकति मलाई सबै कुरा अब अलिकति त्यो उच्च मावि खोल्ने कुरामा त त्यसको संयोजक नै म हो ठ्याक्कै चाहिँ होइन। त्यसबाट हामी धेरै पैसा चाहिँ जम्मा गऱ्यौँ। 4 लाख धरोटी राख्नु पर्यो। 4 लाख भनेको not a joke. मान्छेसँग पैसा हुन्थेन, धान चामल बेचेर, कुखुरा बेचेर, बोका बेचेर मान्छेले अब हाम्रो उच्च मावि हुने भयो भने विद्यार्थी पनि उत्साहित थिए, एसएलसी दिएका विद्यार्थी पनि ल हामीले गाउँमै पढ्न पाउने भयौँ अब 11 12 भनेर चाहिँ विद्यार्थी पनि उत्साहित थिए। उनीहरू पनि चाहिँ चन्दा उठाउन घरमा परिवारलाई आफ्नो बाबुआमालाई चाहिँ अलिकति के भन्थे उनीहरूले जागरुक बनाउँथे, उत्साही बनाउँथे, दिनुपर्छ गर्नुपर्छ भन्थे होइन। त्यसरी पनि के भने हामीले चाहिँ उच्च मावि खोल्ने काममा लागियो, उच्च मावि खोलियो, स्थापना गरियो। र अहिले त्यति मात्रै होइन, तपाईँको अहिले त त्यतिले पुग्दैन हामीलाई, यो समाजलाई त्यतिले पुग्दैन। अब चाहिँ प्रविधि मैत्री बनाउनु पर्यो, कम्प्युटर शिक्षा यहाँ चाहिँ राख्नुपर्छ, यहाँको चाहिँ सिपमूलक शिक्षाहरू मान्छेले चाहिँ पढिसकेपछि केही न केही जान्नुपर्छ कि किताब पढेर मात्रै मान्छेले चाहिँ के भने आफ्नो जीवनयापन गर्न सक्दैन, अर्का लेखिदिए किताब पढेर मात्रै हुन्छ। अब हामीले आफ्नो जीवनका लागि आफै केही न केही गर्नुपर्छ भन्ने हिसाबले यहाँ तपाईँका चाहिँ कृषि चाहिँ जेटी डिप्लोमा कोर्ससम्मको स्थापना गरियो। अहिले त्यो चाहिँ एकदम धराशायी भएको छ, राज्यले त्यसमा ध्यान दिन सकेन, लगानी गर्न सकेन। यहाँका युवाहरूलाई, यहाँका विद्यार्थीहरूलाई, यो समाजका चाहिँ भर्खर जन्मेका विद्यार्थीहरूलाई, हुर्किँदै गरेका विद्यार्थीहरूलाई सिपमूलक शिक्षा दिनुपर्छ, त्यहाँ लगानी गर्नुपर्छ। त्यसले राष्ट्रलाई पनि सपोर्ट गर्छ, उत्पादनमा सपोर्ट गर्छ, जीवन सञ्चालनमा सपोर्ट गर्छ भन्ने कुरा आजको राज्यले राम्रोसँग बुझ्न सकेन। राज्य के भन्छ आज भन्दा यही नगरपालिका भन्छन्, यही नगरपालिका के भन्छ, तिमी आफै लगानी गर, आफै पढ, आफै गर भन्छ। उसको दायित्वभन्दा पर पन्सिन खोज्छ। उसले तपाईँको 30-35 लाख रुपियाँ यहाँ छुट्याइदिने भनेदेखि विद्यार्थीले निःशुल्क पढ्न पाउँछ। निःशुल्क पढ्न पायो भने उसले गर्व गर्छ, मलाई राज्यले केही न केही लगानी गरो, भोलि गएर मैले राज्यलाई पनि के गर्नुपर्छ भन्ने उसले बुझ्छ नि त, त्यो बुझ्ने अनुकूलता परेन। यस हिसाबले आज त्यो प्राविधिक शिक्षा, त्यो कृषि विषय चाहिँ आज धराशायी भइरहेछ। हामीले हिजो चाहिँ तपाईँको एकै दिनमा यहाँ चाहिँ जन्मिँदै कान नसुन्ने, जन्मिँदै बोली नआउने बच्चाहरूलाई पनि पढाउनुपर्छ भनेर हामीले तपाईँको 2061 सालतिर होला के भने यो चाहिँ सुस्त समूह, अब हाम्रो पुरानो भाषा भन्दा लाटालाटी, बोली नआउने होइन, त्यस्ता विद्यार्थीहरूका लागि पनि स्कुल स्थापना गरेर आज त्यो एकदम स्मार्ट भनौँ न होइन, राम्रोसँगले चलिरहेछ। विद्यार्थीहरू विभिन्न क्षेत्रका विद्यार्थीहरू आएर भोजपुरदेखि लिएर उँभो लेख उभका चाहिँ मकालुदेखि नुमदेखि यता तपाईँको चाहिँ चैनपुरतिरका पनि बालबच्चाहरू त्यहाँ आवासीय हिसाबले शिक्षा लिइरहेछन्, बसिरहेछन् आनन्दले। त्यति मात्रै होइन, तपाईँको अब सिप भन्ने चिज चाहिँ हरेक कुरा हुन्छ। सिप भनेको सिपले बाँच्ने हो मान्छे भनेर तपाईँको चाहिँ हामीले सङ्गीत कला कक्षा पनि सुरु गऱ्यौँ। बाजागाजा बजाएर, आज बाँसुरी बजाएर, मादल बजाएर, गिटार बजाएर, हार्मोनियम बजाएर, तपाईँको होइन सारङ्गी बजाएर पनि मान्छेले जीविका चलाउन सक्छ। त्यो सिपको विकास गर्न सकियो भने उसले आफ्नो जीवन धान्न सक्छ होइन। लोक संस्कृति भनेको कला भनेको चाहिँ त्यो कला भनेको कला हो, त्यसलाई पनि हामीले के भनेदेखि हाम्रो लोकालिटीमा, हाम्रो समाजमा स्थापित गर्नुपर्छ भनेर हामीले चाहिँ सङ्गीत कलाहरू चाहिँ त्यसको चाहिँ व्यवस्थापन गऱ्यौँ। अब त्यसले कति चाहिँ मान्छेले चाहिँ त्यसको ग्रहण गर्न सके, त्यसबाट कति लाभ लिन सके, त्यो आफ्नो ठाउँ होला। भोलि इतिहासले लेख्ला, तर त्यो अवसर दिने कुरा भनेको त हामीले गऱ्यौँ नि त, हाम्रो पुस्ताले गऱ्यौँ। आज खेलकुदकै क्षेत्रमा हेर्नु नि, आज मान्छे चाहिँ खेलेर त हिजो मान्छेले के भन्थे, अहिले खेल्दैछस् नि खेलेर खालास्, अहिले नाच्दैछस् नि नाचेर खालास् भन्ने युग थियो हिजो। आज नाचेर पनि मान्छेले आफ्नो जीवन संसारमा चिनाउन सकेका छ। खेलेर आज चाहिँ फुटबल खेलेर भन्नुहोस्, भलिबल खेलेर भन्नुहोस्, अरू अनेकन खेलहरू जो प्रचलनमा छन् ती खेल खेलेर पनि मान्छेले आफ्नो जीवनलाई धान्न सकेको। त्यो अवसर त यो महेन्द्र मावीले दिएको छ नि, खेल मैदान निर्माण गरेर, होइन? फुटबलको यो सङ्घर्षमा त्यसलाई स्थापित गर्ने चिज कसले गरे हो? फुटबल भन्ने चिन्दैन थियो यो समाजले, त्यसलाई स्थापित गर्ने काम त महेन्द्र मावीले गरेको, हामीले गरे हौँ, हाम्रो पुस्ताले गरेको, हाम्रो जेनेरेसनले गरेको। त्यसको साथ सहयोग त यहाँहरूले पनि गर्नुभयो होला, होइन? होइन, अरू दुनियाँ मान्छेले पनि गरे होलान्, होइन, युवाहरूले पनि गरे होलान्, यहाँको नयाँ जेनेरेसनले गरे होला, बुढापाकाले पनि गरे होलान्। त्यसलाई स्थापित गर्ने कुरा, त्यसलाई दह्रोसँगले चाहिँ पक्रिरहने कुरा त अब फेरि पनि अहिलेको नयाँ युवाहरूको काँधमा छ। अब युवाहरूले गर्छन् गर्दैनन् त्यो कुरा हेर्नु बाँकी छ। मलाई लाग्छ अहिलेका युवाहरूले त्यति भरोसायोग्य तरिकाले गर्दैनन् भन्ने कुरा होइन, तर जुन ढङ्गले गर्नु पर्थ्यो, जुन ढङ्गले गरेर अगाडि बढ्नु पर्थ्यो त्यो गर्छन् जस्तो मलाई लागिरहेको छ। त्यसैले मेरो मन गल्छ कहिलेकाहीँ, निराशा पनि हुने जस्तो लाग्छ कि अहिलेको जेनजी आन्दोलन भनिएको छ, मान्छेलाई अन्तरङ्ग चाहिँ तपाईँ घर घरमा विद्रोह, विदेश, अन्तर्विरोध, झै झगडा, कुलत, कुसंस्कार, यस्ता खालका चाहिँ कुराले चाहिँ अलिकति बढी अब घर गरेको हो कि है भन्ने खालको पनि कता कता देखिन्छ। अब यसलाई रोक्ने कसले, यसलाई छेक्ने कसले, यसलाई चाहिँ फेरि रूपान्तरण गरेर ठिक ट्र्याकमा ल्याउने कसले? पहिलो कुरा त राज्यको हो। सँगसँगै राज्य भनेको फेरि त्यो निर्वाचित जनप्रतिनिधि मात्रै हो भन्ने ठान्छ कसैले, कसैले कर्मचारी हो मात्रै ठान्छ कसैले, कसैले त्यसको पनि हाकिम मात्रै हो भन्ने ठान्छ। तर त्यो होइन। राज्य भनेको म पनि हो, तपाईँ पनि हो, हर व्यक्ति राज्यको एउटा अभिन्न अङ्ग हो, टोल विकास अभिन्न अङ्ग हो, हो नि त। त्यहाँदेखि सुरु गर्नुपर्छ। परिवर्तनका कुराहरू चाहिँ तपाईँको आफैबाट सुरु गरियो भने परिवारमा त्यसले प्रभाव पार्छ, परिवार परिवार मिलेर समाजमा त्यसले चाहिँ प्रभाव पार्छ। यी सबै चिज चाहिँ के हुन् भने शिक्षा नीतिबाटै अगाडि बढ्ने कुरा हो। भन्छन् नि कसै कसैले, देश कुनै देश बिगार्नु छ, कुनै देशलाई ध्वंस गराउनु छ भने त्यो देशको शिक्षा नीति बिगारिदियो भनेदेखि त्यो सकियो अरे भन्छ। अहिले हाम्रो देश चाहिँ किन कमजोर भइरहेछ भन्दा अहिले यो सामाजिक सञ्जाल छ नि। म पनि घरमा खुर्र कुदेर आउने बित्तिकै सबभन्दा पहिले मेरो हातमा त्यही मोबाइल यसो यसो गर्न थालिहाल्छ म। त्यसले राम्रा नराम्रा कति कुरा दिएछ भनेर विश्लेषण गरिरहने भन्दा पनि त्यसले कसका विरुद्धमा कति लेख हो, म कुनै पार्टीमा आस्था राख्छु भनेदेखि मेरो विरोधी पार्टीका लागि कति नराम्रा कुरा लेखो, त्यतातिर मेरो ध्यान जाने क्या। आज यी समाज त्यतातिर गएको छ। त्यसैले यी सबै चिजलाई समेट्ने, यी सबै चिजलाई व्यवस्थित गर्ने, सकारात्मक मोडबाट अगाडि लिएर जाने र यो मुलुकलाई अहिले भनेको छ नि अघिल्लो सरकारले भनौँ होइन, केपी ओलीको नेतृत्वको सरकारले भनेको छ नि, तपाईँ फिलोसोफी, दर्शन, समृद्ध नेपाल सुखी नेपाली भनेको हिजो कसैले भनेकै थिएन त्यो चिज। अब अहिले त्यही कुरा कसैले भन्यो भन्दैमा त्यसले किन भने होला भन्ने जस्तो लाग्न सक्छ। तपाईँ भोलि त्यही दर्शन हुन्छ, त्यही फिलोसोफी हुन्छ। के हो समृद्धि भनेको? के हो समृद्धि भएपछि के हुन्छ भन्दा खुसी हुन्छ, सुखी हुन्छ, त्यतातिर जाउँ न है हामी भन्ने कुरा चाहिँ आज चाहिँ एक खालको एउटा आह्वान भयो। तर त्यसलाई बाटो नलाग्दै तपाईँको त्यसको कार्यान्वयनको पक्षमा अलिकति चाहिँ कुरा चाहिँ योजनाबद्ध तरिकाले अगाडि नजाँदै आज मुलुक चाहिँ तपाईँको ध्वस्त भएको छ। जनताले चुनेको सरकार, चुनिएका पार्टीहरू, दुःख गरेर ल्याएको लोकतन्त्र गणतन्त्रमाथि चाहिँ तपाईँको आज आक्रमण भएको छ। त्यति हुँदा पनि सिङ्गो समाज एक ढङ्गले त केही न केही त बोल्या होला, तर सिङ्गो तपाईँको 75% भन्दा 80% समाजको हर बुद्धिजीवीहरू, हर मान्छेहरू बोल्दैन, चुपचाप छ, बरु त्यही गलत क्रियाकलापको समर्थन गर्छ। सकारात्मक कुरा अगाडि लिएर आउँ, केही समस्याहरू भए, केही कमजोरी भयो त्यसलाई हल गर्दै अगाडि बढौँ भन्दैन। सके, खाए, लुटे, यो गरे त्यो गरे, अब परिवर्तन सम्भव छैन होइन, यो खालको चाहिँ भाष्य प्रयोग गरेर समाजलाई अन्धकारतिर धक्कल्ने कामहरू भइरहेछ। यी सबै चिजहरूको पनि हामीले बुद्धिजीवी क्षेत्रबाट, अगुवाहरूबाट केही न केही चाहिँ सकारात्मक रूपमा यसलाई चाहिँ खिचोल्ने, यसलाई पर्गेल्ने, गलत क्रियालाई न्यूनीकरण सक्न त सकिँदैन होला। राजा महाराजाका पालामा पनि कमजोरीहरू हुन्थे, आफै आफै लडाइँ गर्थे, काटाकाट गर्थे, त्यो हामीले पुरै राजा भगवान्का पालामा यो नभएको होइन, भएकै छ।
र त्यहाँबाट चेतिएर समाज आज होइन यो वैज्ञानिक युगमा प्रवेश गरिसक्यो, खोज अनुसन्धानमा अगाडि बढिसक्यो भनेपछि अब चाहिँ तपाईँको यिनै खोज अनुसन्धान गर्ने, त्यसबाट समाजलाई रूपान्तरण गर्ने, समाजलाई व्यवस्थित गर्ने, असल बनाउने, सुखी बनाउने, खुसी बनाउने काममा चाहिँ अब हर व्यक्तिले लाग्नुपर्छ। हर व्यक्ति कहाँ ठोकिन्छ भन्दा स्कुलमा ठोकिन्छ, विद्यालयमा ठोकिने हो। तपाईँ टिचर हुनुहुन्छ भनेदेखि तपाईँले कस्तो शिक्षा दिनुहुन्छ, कस्तो व्यवहार गर्नुहुन्छ, त्यसको रिप्लेस कहाँ पर्छ, त्यसको प्रभाव कहाँ पर्छ भन्दा विद्यार्थीलाई पर्ने हो। विद्यार्थीलाई त्यो प्रभाव पर्ने बित्तिकै त्यो प्रभाव कसलाई पर्छ? परिवारलाई पर्ने हो। त्यस कारण तपाईँले जति राम्रा सन्देशहरू स्कुलमा छोडेर जान सक्नुहुन्छ त्यो विद्यार्थी तपाईँको अगाडि बसेका विद्यार्थीहरूलाई त्यति सँगसँगै तपाईँको के हुन्छ भने समाजलाई पनि त्यसले चाहिँ त्यो छोडेर जाने। तपाईँले राम्रा कुरा छोडेर जानुभयो, दिनुभयो क्लासमा, समाजलाई त्यही सन्देश जाने हो। अब यस्तो खालको कुरामा हामी सबै लाग्नुपर्छ। खास गरी लाग्ने भनेको अब मान्छेले भन्दाखेरि के भन्छन् भने सबै कुरा चाहिँ अहिले कतिपय अभिभावकले पनि यो सरहरूले पढाइदिए हुन्थ्यो, सरहरूले नै सबै कुराको जिम्मेवारी लिनु पर्थ्यो भन्ने कुरा आफ्नो ठाउँमा छ। तर सरहरू पनि कस्ता भयो भने कोही सरहरू भए तर गुरु हुन सक्नु पऱ्यो। अर्काले लेखिदियो किताब त जसले पनि पढाउँदैन, अक्षर चिने पढाउँदैन र। फेरि यो मैले अलि आलोचना गरे होइन, विरोध गरे होइन, त्यस्तो नठानिदिनु होला होइन। आफैले रचना गर्ने कुरा के हो, आफैले सिर्जना गर्ने कुरा, आफैले केही न केही अनुसन्धान गरेर नयाँ नयाँ कुराहरू खोजेर त्यो पाठ्य पुस्तकले पनि भनेको त छ नि त्यो, छैन भन्नुहोस् त। खोजै अनुसन्धान गरै विद्यार्थीलाई के कस्तो पढाउँदाखेरि उसले जान्दछ त्यो कुरा चाहिँ तैँले पनि अलिअलि केही न केही खोजी नीति चाहिँ गर्नुपर्छ भने छ नि पाठ्यक्रमले। यी चिजलाई पनि के हुन्छ भने अबको उसमा लिएर जानुपर्छ। गुरुले चाहिँ, शिक्षकले चाहिँ पढाउने मात्रै होइन, सिकाउनु पर्यो, बुझाउनु पर्यो कि अब सिकाउने भन्छ नि, यो चिजमा चाहिँ के भने राख्नुपर्छ। स्वाभाविक रूपमा महेन्द्र माविले यी अभ्यासहरू गर्दै आएको छ होइन, गर्नुपर्छ। अब यसका लागि हाम्रा सरहरू अति बुद्धिमानी हुनुहुन्छ, धेरै चाहिँ शिक्षित पनि हुनुहुन्छ, धेरै अनुभव प्राप्त पनि हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ होइन। अब यसलाई अलि व्यवहारमा रूपान्तरण गरेर लिएर जानु अझै पनि केही न केही बाँकी चाहिँ देख्छु म त्यस कुरामा चाहिँ। त्यहाँबाट चाहिँ चट्ट समाजले सरहरू चट्ट सँगै हिँडेको देखु, सँगै नाचेको देखु, सँगै खाएको देखु, राम्रा बोलेको देखु, त्यो चाहन्छ के समाजले त्यस्तो चाहँदो रहेछ। बुद्धिजीवीहरू झै झगडा यताउता भएको कुराहरूले देखो भने हो सरहरू त चलिरहेछन् भने हामीले किन नचल्ने भन्छ हुन्छ कि त्यस्तो भाष्य। त्यस कारण यी सब चिज चाहिँ समाजलाई ऐना जस्तो देखिने, अगुवा जस्तो देखिने, नेता जस्तो देखिने, तपाईँको चाहिँ के भनेदेखि सरहरूबाट उसले सिक्नुपर्ने, बुझ्नुपर्ने, उसको अनुसरण गर्नुपर्ने कुरा चाहिँ स्वयं शिक्षकले नै देखाउनुपर्छ, गुरुले नै सिकाउने हो, गुरुले नै देखाउने हो। त्यतातिर चाहिँ अबको महेन्द्र माध्यमिक विद्यालय त्यो कुरा देखाउन सक्नुपर्छ, त्यो कुराको अगुवाई गर्नुपर्छ। माने भन्ज्याङ माने भन्ज्याङ मात्रै होइन, आज माने भन्ज्याङको किन चर्चा छ, माने भन्ज्याङ स्कुलको किन चर्चा छ भन्दा यसले त्योतिर फड्को मार्दैछ नि त, होइन र? आज खाँदबारीमा गयो भने होइन माने भन्ज्याङ हिजो एकदम कमजोर थियो, आज माने भन्ज्याङले पिकअप लियो, माने भन्ज्याङ अगाडि बढिसक्यो भन्ने चाहिँ के भनेदेखि सन्देश छ। तुमलिङटारमा गयो त्यही छ, चैनपुरतिर गयो है त्यो तपाईँहरूको स्कुल त भन्छ, हामीलाई पनि गर्व लाग्छ नि, छाती फुलिएर आउँछ। उता बालासिसातिर साथीहरू भेट्यो भने तपाईँहरूको माने भन्ज्याङ स्कुल हेर्दै कस्तो पढौँ पढौँ त्यहाँ जाउँ जाउँ लाग्छ हौ, त्यस्तो छ हौ भन्नुहुन्छ उहाँहरू। त्यो एउटा त बाहिर हेर्दा त्यस्तो देखिन्छ, अब भित्रैदेखि हुनु पर्यो त्यो, भित्रैदेखि कि दिलैदेखि, मनैदेखि, भावनैदेखि त्यो कुरा भयो भने के भने फेरि नयाँ इतिहास चाहिँ सरहरूले रच्न सक्नुहुन्छ। उहाँले पढाएको विद्यार्थीले उहाँको बारेमा चाहिँ सधैँभरि गुणगान गाउन सक्छ। आज त सरलाई देख्दा सर, हिजो हामी मास्टर आफूलाई पढाउने सर देख्दा के गर्थ्यौँ हामी डरले, गुरु आउनुभयो, सर आउनुभयो भने। अहिलेको विद्यार्थी के भन्छ, हेलो सर के छ हौ, सन्चै हुनुहुन्छ, कता हिँड्नुभएको भन्छ। भनेपछि सरले पढाएको विद्यार्थी त्यस्तो भयो भने भोलि के हुन्छ समाज, एउटा प्रश्न नि। त्यसैले यस्तो अनेकन समस्याहरू, तर ती सबै समस्यालाई समाधान गरेर समाजलाई अगाडि बढाउने दायित्व भनेको मुख्य कुरो चाहिँ के हो भने हामी जुन ठाउँमा अगुवाई गर्दैछौँ त्यो अगुवाई गर्ने मान्छेहरूको दायित्व होइन। त्यो राजनीतिक नेतृत्वको कुरा हुनसक्छ, त्यो तपाईँको जनप्रतिनिधि यहाँ चाहिँ स्थानीय पालिका अथवा वाडादेखि लिएर शिक्षक, त्यसको हेडमास्टर, त्यसको समिति, यी सबै चिजहरू जोडिएर नै के हुन्छ भनेदेखि त्यसले सकारात्मक कुरा दिन सक्यो भने त्यो चाहिँ फलोअप गर्छ, त्यसलाई चाहिँ अनुसरण गर्छ।
त्यस्तो हुन पायो भन्ने मान्छेले बल गर्छ नि त। सकेसम्म मान्छेलाई नराम्रो हुन त लाग्दैन, राम्रै हुन लाग्छ। राम्रो हुन त कसैको न कसैबाट सिक्नुपर्छ, जन्मिँदा त लिएर आउन्न उनले। त्यस कारण त्यो सबै चिज प्राप्त गर्ने भनेको स्कुलै हो। फेरि हुन त मान्छेले पहिलो पाठशाला त घर हो भनिन्छ, घर पनि हो, तर त्यो घरतिरको वातावरणलाई बनाउने सम्मको चाहिँ काम चाहिँ स्कुल र त्यहाँ भएका संलग्न व्यक्तित्वहरूले नै गर्नुपर्दछ। अझ त म आग्रह गर्न चाहन्छु सरहरूलाई, एक ठाउँ बसेर काम गर्ने, एक ठाउँ बसेर पनि ती गर्ने, ती अनुसन्धान गर्ने, ती लडाइँ लड्ने, ती तपाईँको योजना बनाउने हो नि। आज सरहरू कतिपय ठाउँमा अब माने भन्ज्याङमा त त्यति नहोला होइन, मैले त्यति गहिराइमा चाहिँ सरहरूले त्यसो गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। तर के भने एउटा सर छ बिचरा बिहान जुरुक्क उठ्यो, चिसामा गुटु गयो, कहाँ गयो भन्दा पढाउन गयो, कहाँ गयो? अब यही माने भने अब यहीँकै कुरा गर्ने हो भने तपाईँको गयो कहाँ? वरुण बहुमुखी क्याम्पस, त्यहाँबाट अलि मास्तिर कहाँ? सूर्य बोर्डिङ, अलि मास्तिर कहाँ? अरुण भ्याली, अलि गर्दै गर्दै गलेर थकान भएर यो सरकारी स्कुलमा त अब के हेर्ने, अब यस्तै त थकाइ मार्ने हो कि। एक ठाउँ बसेर हामीले काम गर्ने हो भने हामी केही न केही परिणाम दिन सक्छौँ नि। राज्यले त दिएकै छन्, तपाईँलाई दिएको छैन र? गुनासो जुन मानुस चित्त छैन, दिएछ नि त तपाईँलाई, पाल्ने बोल्ने होइन, पुगेन होला तपाईँलाई, पर्याप्त छैन होला, त्यो कुरा हामी मान्छौँ। राज्यले जति तपाईँलाई सम्बोधन गर्नुपर्छ तपाईँको योग्यता अनुसार, तपाईँको क्षमता अनुसार, तपाईँको आवश्यकता अनुसार राज्यले दिन सकेन, त्यो कुरा हामीलाई लागिरहेछ। के दिन सकेन पाइनँ भनेर तपाईँको चाहिँ जे जहाँ त्यो भएपछि के हुन्छ, त्यसले प्रगति चाहिँ त्यति समाजले चाहे जति, त्यो संस्थाले चाहे जति प्राप्त गर्न सक्छ। एक ठाउँ ट्याक्क उभिने हो, त्यहीँ बस्ने हो, त्यहीँ काम गर्ने हो, राति पनि पढाउने। हिजो त्यो भने हो नि त हामीले भने होइन, म 24 घन्टा राज्यलाई अथवा समाजलाई काम गर्छु भनेर। त्यो काममा काहीँ काहीँ चाहिँ अलिकति ल्याक्सेस देखिन्छ हौ गुरु नि। त्यसलाई पनि अब सबै निमित्यान्न पार्नुपर्छ भन्ने कुरा त होइन, सकिँदैन होइन, किनभने योग्यता क्षमता भएको त मान्छे जसले पनि खोज्छ, जहाँ पनि खोज्छ होइन। तपाईँसँग क्षमता छ भनेदेखि त्यो क्षमता चाहिँ मलाई पनि दिएन हो भनेर मैले पनि भन्नुपर्छ होइन। त्यो कुरा आफ्नो ठाउँमा छ। तथापि सकेसम्म के हो भने हाम्रो ड्युटी, हाम्रो चाहिँ के हो कर्तव्य चाहिँ जहाँनिर हो, त्यहाँ चाहिँ अलिक बढी चाहिँ ध्यान, सबै खालको ध्यान हुन्छ नि त, बुद्धि विवेक होइन, भौतिक नैतिक शैक्षिक के के भन्छ होइन, सबै चिज चाहिँ त्यहाँ दिनु पर्यो,
महेन्द्र महावीले त्यो प्रयास गरिरहेको छ।
गरिरहेछ, गर्नुपर्छ। यदि त्यस्तो काहीँ कमजोरी छ भने त्यसलाई सच्याएर अब फेरि के भनेदेखि त्यसमा चाहिँ बढी लगानी गर, अन्त फेरि जानु हुँदैन भन्ने कुरा होइन, अन्त त्यहाँ आफ्नो बुद्धि दिनु हुँदैन, बुद्धि त जति बाँड्दै गयो त्यति बढ्ने चिज हो। फेरि यो मलाई यो बुद्धि भन्ने चिज त नि, शिक्षा भन्ने चिज चाहिँ कस्तो भयङ्कर चिज हो भनेदेखि तपाईँको जति बाँड्यो त्यति बढ्छ, यो अरू चाहिँ जति बाँड्यो त्यति घट्छ है। तपाईँलाई बाउले अंश दिनु भने बाउको ठुलो खेत छ, तपाईँ 5जना हुनु त घट्यो नि त। तर शिक्षा चाहिँ तपाईँले जति बाँड्दै हिँड्नुहुन्छ, जति कराउँदै हिँड्नुहुन्छ, जति चाहिँ तपाईँ अब गर्दै हुनुहुन्छ त्यति तपाईँलाई चाहिँ के भने त्यो चाहिँ बढ्ने चिज हो। त्यस कारणले बाँड्न चाहिँ छोड्नु हुँदैन, शिक्षा चाहिँ दिनै राख्नुपर्छ होइन। त दिने नाममा तपाईँको अर्कातिर चाहिँ तपाईँको भुसुक्कै बनाएर अब अर्कातिर लाग्ने भन्दा पनि सबैतिर त्यसलाई ब्यालेन्स गर्नु राम्रो हो भन्ने मेरो एउटा के भने सबै विद्यालयमा रहेका सरहरू, क्षमता भएका सरहरूले हामी जहाँनिर उभिएका छौँ त्यो उभिएको धरतीलाई पहिलो बलियो बनाउनुपर्छ, त्यहाँ चाहिँ बढी लगानी गर्नुपर्छ भन्ने मेरो एउटा छोटो, अब नबुझेको भनौँ कि अब धेरै बुझेको भनौँ, जे भनौँ होइन, यसलाई चाहिँ अनुरोध हो मेरो होइन, त्यसमा सुझाव पनि हो होइन।
अनुरोध सहितको सुझाव
अब एउटा त्यही स्कुलको एउटा जिम्मेवार मान्छे भएको हुनाले पनि त्यहाँ कतै त्यस्तो छ भने त्यसलाई पनि अलिकति चाहिँ सच्याउनु पर्छ कि भन्ने पनि लाग्छ। मैले कतिपय स्कुलहरूमा के देखाएको छु भने नि गुरु, कतिपय स्कुलमा तपाईँको यो अलिक सहर बजारतिर भनौँ न, खास गरी अब यतातिर त छ कि छैन, खोज्नुपर्ने हुन्छ, हेर्नुपर्ने, बुझ्नुपर्ने हुन्छ। विद्यार्थीहरूलाई चाहिँ के भनेदेखि एकदम चाहिँ गाउँबाट आएको विद्यार्थी हुन्छ होइन, अल्मल्याउने, ए त्यहाँ राम्रो पढाइ हुन्छ, उता राम्रो पढाइ हुन्छ भनेर तपाईँको जसले विद्यार्थी लिएर गयो नि उसलाई के बेनिफिट चाहिँ त्यो बोर्डिङहरूले दिने, अरू चाहिँ निजी स्कुलहरूले दिने, त्यस्तो गर्दो रहेछ। अनि त्यसो भने राम्रा विद्यार्थीहरू चाहिँ त्यसरी चाहिँ तपाईँको चाहिँ बजारमा चाहिँ बिक्री गर्ने माल जस्तो क्या, त्यस्तो पनि चाहिँ कतिपय ठाउँमा देखियो कि सहर बजारतिर खास गरी अब यतातिर त अब त्यस्तो नहुनुपर्ने हो जस्तो लाग्छ, आइपुगेको छैन।
आइपुगेको छैन।
अब त्यो रोग बिस्तारै सर्दै गयो भनेदेखि त अब यस्ता स्कुल त सक्छ नि, अब त्यो बजार त थापेरै बसेको छ नि हेर्नु। ल्यायो मेरो विद्यार्थी एउटा ले भन्दा म 5000 दिन्छु, ले एउटा विद्यार्थी भन्दा त राम्रो विद्यार्थी त लिएरै जाने भयो।
होइन। मलाई भनौँ भने मै पनि आखिरी एक दिनको गल्जो, एक महिना गल्जो टार्छ भने फकाइ फुलाइ गरेर त्यसलाई त्यहाँ पुर्याउँदा र नाम लेखाइँदा मैले 5000 पाउँछु भने किन नगर्ने भन्ने खालको चाहिँ त्यो खालका शैक्षिक व्यापारीहरू पनि देखियो। हेर्नुहोस्, त्यसलाई पनि तपाईँको त्यसलाई पनि के गर्नुपर्छ भन्दाखेरि महेन्द्र माविले अब चाहिँ
त्यस्तोदेखि पनि सचेत रहनु
सचेत रहनुपर्छ र सँगसँगै महेन्द्र मावि छोडेर चाहिँ म जाँदै जान्न हौ, यहाँभन्दा राम्रो चाहिँ शैक्षिक केन्द्र छँदा पनि छैन, यहाँभन्दा राम्रो पढाइ पनि छैन, यहाँभन्दा तपाईँको चाहिँ भौतिक पूर्वाधार पनि छैन, यहाँको शैक्षिक वातावरण पनि ठिक छ, सबै कुरा चाहिँ ठिक छ भन्ने कुरा चाहिँ उसलाई विश्वास होस् अनि पो चल्छ त।
भन्ने
तपाईँको चाहिँ नि आइ मलाई स्कुल गर्ने के पढाइरहन्छ यही कोठो, यही शिक्षक, यही मास्टर, आज पनि भनौँ भोलि पनि भनौँ, यस्तो हो त साँच्चै नयाँ ठाउँ जाँदा अलि रमाइलो हुन्छ कि। त्यही भएर आज तपाईँ हेर्नुहोस् त, यहाँबाट एसएलसी दिएर हिँडेको 11-12 पढेको विद्यार्थी काठमाडौँ पुग्दा नपुग्दा उसको मन कहाँ पुगेको छ? कसैको जापान पुगेको छ, कसैको तपाईँको चाहिँ अस्ट्रेलिया पुगेको छ, कसैको अमेरिका, कसैको बेलायत पुगेको छ। किन नेपालमा मन नभएको भन्दा हामीसित केही न केही समस्या छ। हेर्नु, हामीसँग केही न केही तपाईँको त्यो चाहिँ देशप्रति, समाजप्रति, आफू जन्मिएको भूमिप्रति चाहिँ हामी चाहिँ तपाईँको चाहिँ अलिकति कता कता उत्तरदायी नभएको हो कि हामी आफ्नै समाज, आफ्नै गाउँ, आफ्नै ठाउँ, आफ्नै देश, आफ्नै होइन मातृभूमिलाई बनाऊ, बसौँ, यहीँ रहौँ भन्ने कुराबाट हामी चाहिँ अलिकति वा हो कि विमुख भएको हो कि, यसलाई पनि त कसले रोक्ने त भन्दा यो चाहिँ हामीले नै रोक्नुपर्छ, हामीले प्रयत्न गर्नुपर्छ।
उत्तरदायी भएन
त्यो कामको, त्यो अगुवाईको काम फेरि महेन्द्र माविले गर्नुपर्छ, मेरो आग्रह हो। त्यो चिज चाहिँ हामीले स्मारिकामा पनि त्यो झल्को दिन सक्नुपर्छ होइन। अब हाम्रो भोलिको यात्रा भनेको यो हो। हिजोसम्म हाम्रा पुर्खाले यो गरे, यो गरे, यो गरे, हामी यहाँ आइपुग्यौँ। यहाँ आइपुग्दा हामीले यो अवसर प्राप्त गऱ्यौँ। सरहरूले पनि प्राप्त गरेकै हो त अवसर होइन, घर पाएको छ। कतिपयको त बुढाबुढी नै यहीँ हुनुहुन्छ सरहरू, हो नि त होइन। फेरि उहाँहरू त्यतिकै आउनु भयो भन्ने कुरा होइन, उहाँहरूको योग्यता क्षमताले आउनुभएको, उहाँहरूको योगदानले आउनुभएको हो। त्यो कुरा पनि हामीले बिर्सिनुहुन्न। त्यस कारणले त्यो वातावरण चाहिँ उहाँहरूले दिनुपर्छ, त्यो अगुवाई उहाँहरूले गर्नुपर्छ। किन अहिले पनि समाजले चाहिँ त्यही खोज्छ कि, किन खोज्छ भनेदेखि सरहरू हुनुहुन्छ नि त, विश्वास उसलाई गर्छ कि टिचरलाई। हिजो राजनीतिक परिवर्तन पनि टिचरहरूको माध्यमबाट भएको त हो नि, कि टिचर कि विद्यार्थी, अरू को किसान उठेको छ यो देशको, काहीँ काहीँ चालाक जुलुक देखियो होला। हिजो उठेको भनेको त्यो जसले शैक्षिक वर्ग, शिक्षित वर्ग नै उठेको हो, राजनीतिक परिवर्तनको लागि पनि उठेको हो होइन। त्यस कारणले त्यो परिवर्तन भनेको चाहिँ राजनीतिक परिवर्तन मात्रै, सरकार परिवर्तन मात्रै हो भन्ने ठानेर त्यतातिर मात्रै कुद्ने होइन नि त। अब हामीले कुद्ने बेला भनेको त हामीले हाम्रो चाहिँ स्थान लिने भनेको त अब सामाजिक आर्थिक परिवर्तन, सांस्कृतिक परिवर्तन, अरू देशको तुलनामा हामी पनि केही न केही हौँ भन्ने खालको चाहिँ एउटा परिवर्तनको साथ अगाडि बढ्नुपर्छ। त्यसको पनि अगुवाई अब महेन्द्र माविले गर्नुपर्छ।
महेन्द्र महावीरले गर्नुपर्छ।
मेरो आग्रह यो हो सबै सरहरूलाई, सबै समाजका अगुवाहरूलाई पनि होइन। अब अहिले त झन् यो क्षेत्रमा त तपाईँको हिजो त यहाँका अब खास जातका मान्छेहरू थियो, आज त यो समाजमा बाला सिसुवादेखि तामकुदेखि तपाईँको यता भोटखोला मकालुदेखि लिएर यता बाह्र विशेष सभा पोखरीदेखि लिएर भोजपुरको यता साल्पा सिलिचुदेखि लिएर तपाईँको यता सबै क्षेत्रका मान्छेहरू आज चाहिँ नि यहाँ आएका छन्। किन आएका? त्यत्तिकै चाहिँ रमाइलो गर्न आउन् थोरै। यहाँ शिक्षा क्षेत्र राम्रो छ, पढाइ राम्रो छ, स्वास्थ्यका लागि यहाँ सुविधा पाइन्छ, सुरक्षा छ, उत्पादनको क्षेत्रमा यो राम्रो छ, गरी खाने ठाउँ हो, यो सुरक्षित क्षेत्र हो भन्न मान्छे आयो हो, पैसा धेर भएर यहाँ फ्याँक्दै आयो भने। त्यस कारण ती सबै मान्छेलाई पनि समेट्नका लागि त्यसको नेतृत्वदायी भूमिका निर्वाह पनि अब यो महेन्द्र मावि गर्नुपर्छ, महेन्द्र माविले गर्नुपर्छ। त्यो महेन्द्र मावि उच्च माविले मा संलग्न सबै व्यक्ति व्यक्तित्वले त्यो अगुवाई गर्नु, त्यो सन्देश चाहिँ अब बन्नी स्मारिकाले दिन सक्नुपर्छ भन्ने मेरो आग्रह हो होइन। अब अरू कुरा थुप्रै हुन्छन्, अब यस्तै हो होइन। गुरु आउनुभयो फेरि पनि, अरू मेरो केही पनि छैन, अरू केही छैन, मेरो यति हो।
अरू केही डकुमेन्टहरू केही?
मैले कुनै छाप्नु पर्ने, मेरो चाहिँ फोटो राखेर मैले ठुलो हुनु पनि छैन होइन, प्रचारमा गएर कुनै व्यक्ति गएर ठुलो हुने कुरा पनि होइन। त्यस कारणले मेरो कुनै डकुमेन्ट्स दिएर मैले त्यो छापेर मेरो फोटो राख्नुपर्छ भन्ने मान्यता केही छैन। काममा विश्वास गर्ने मान्छे हो म होइन। हामी सबै भनौँ न, तपाईँ पनि काममा विश्वास गर्ने, म पनि काममा विश्वास गर्ने, सबैले काममा विश्वास गर्नुपर्छ। काम गरिसकेपछि परिणाम दिन सक्नुपर्छ, रिजल्ट के? मैले यति काम गरेँ, मैले यति खेत रोपेँ, धान कति मुरी फलो, परिणाम त त्यहाँ हो नि त, खोजेको त त्यो चिज हो नि त। अब समाजले खोजेको पनि त्यही हो, मैले खोजेको पनि त्यही हो, राज्यले खोजेको पनि परिणाम हो। लगानी चाहिँ गरे गरेछ, परिणाम चाहिँ तपाईँको छैन भनेपछि त अनि मान्छे निराशा हुने त्यतातिर हो। त्यस कारणले अब हामी जे जे बुद्धिको लगानी, भौतिक लगानी, शैक्षिक लगानी, आर्थिक लगानी, जे जे लगानी गर्छौँ त्यो परिणाम दिने गरी त्यसको अगुवाई पनि महेन्द्र माविले गर्नुपर्छ। त्यहाँमा रहेका सबै साथीहरूले, बुद्धिजीवी साथी, खास गरी बुद्धिजीवी साथीहरूले त्यो आश गरेको छ कि समाजले। म चाहिँ त्यसो भन्छु, नमुना भन्छ। नमुना भनेको के? नमुना भनेको चिटिक्क परेको राम्रो लुगा लगाएको मान्छे मात्रै नमुना त हुन्न। जेसुकै कुरा पनि परिणाममा चाहिँ नमुना चाहियो भन्ने कुरा हो। त्यो नमुना चाहिँ त्यो सन्देशसहितको, त्यो नमुना दिने सन्देशसहितको स्मारिका होइन बन्दैछ, बनोस् भन्ने पनि मेरो शुभकामना छ। मैले यति कुरा राखेँ गुरु, अरू केही छ तपाईँको?
अरू यस्तो छ, तपाईँ पूर्व विद्यार्थी पनि यही क्षेत्रको चाहिँ अब अगुवा भएर काम पनि गर्नुभयो, महेन्द्र माविमा त्यत्रो योगदान पनि गर्नुभयो। हजुर दुई कार्यकाल विवेश अध्यक्ष हुनुभयो,
है म त 22 वर्ष भयो, 22 वर्ष भयो स्कुलको अध्यक्ष भएको।
22 वर्ष हो।
6 वर्ष टिचिङ पनि गरेँ मैले यही स्कुलमा। मैले जम्मा जम्मी सेखामा 2 वर्ष गरेँ, सेखा स्कुल भनेको कालिका। मैले धन्चे ढुङ्गामा गरेँ भनेको माथि सेखाको सिरानमा। यो पाङमाको सिद्धकाली प्रावि स्यामनाङ गाउँमा गरेँ है। त्यस पछाडि माथि हुङुङमा पनि गरेँ होइन। मैले दुई चारवटा स्कुलमा चाहिँ टिचिङ पेसा गरेँ। म जहाँ जहाँ जान्थेँ त्यतिखेर ती स्कुलहरू थिएनन्। स्यामनाङ गाउँमा बाँसका फेदामा पढाउँदा रहेछन् सरहरूले। म गएको भोलिपल्ट त्यहाँ सन्तबहादुर भन्ने ठुलो मान्छे छन् अरे पाङमा भन्ने सुनेको थियो। पछि दसैँमा आमा भेट्न आउनु भएको छ उहाँ। मैले उहाँकै घरमा गएर भने तपाईँको गाउँमा स्कुल खोलेको चाहिँ रहेछ, तर बाँस घारीका फेदामा पढाउँदा रहेछन्, तपाईँ ठुलो मान्छे अरे भने। उहाँलाई भेट्न चाहिँ राईहरू सबै रैनीहरू चाहिँ बुढी आमाहरू, बापा आयो, दाजु आयो, न होइन बुबु आयो, त्यस्तै शब्द प्रयोग गर्दै रक्सीको कठुमा राम्रो लोकल रक्सी लिएर जानुहुँदो रहेछ। मैले त केही पनि लिएर गएको थिएन, मैले त्यही कुरा लिएर गएँ, तपाईँ यो एउटा स्कुल बनाइदिनुहोस् भने। उहाँले पछि 80,000 पैसा पठाइदिनु भएको छ, त्यसले स्कुल बनाऊ। ऊ त कालिका स्कुल त तपाईँको फर्स्ट बनाइदियो, हामी जिल्लामा फर्स्ट बनाइदियो हामी टिचर हुँदा। जुन स्कुल फर्स्ट हुन्छ त्यसलाई 25,000 पुरस्कार भनेर राज्यले घोषणा गर्यो त्यतिखेर। ल हामी फर्स्ट बनाइदिने भन्यौँ होइन। त्यतिखेर जिल्ला स्तरीय परीक्षा हुँदो रहेछ 5 कक्षाको, हामीले फर्स्ट बनाइदियौँ। ल जा 25,000 पुरस्कार पाउँदा हामीले त्यहाँका बुढापाका शिक्षाप्रेमीले बोकेर कुदाएर फुलमाला लगाएर यहाँ गैरी पाङमासम्म ल्याएर त्यत्रो कुखुराको भाले रातो भाले काटेर हामीलाई भोज खुवाएर रमाइलो गरेर हामीलाई पठाउनु भएको छ त्यहाँका पुर्खाहरूले। हामी त्यस्तो मान्छे। हुङ्गुमा जाँदा हिङ्गुमा स्कुलमा तपाईँको टोयलेटै रहन्छ। ए पहिले सुरु गर्ने त टोयलेटबाट हो। म तरकारीको बिउ लिएर जान्थेँ त्यहाँ, तरकारी हुँदो रहेछ खालि त्यही नुन कोच्याउने खाने हुँदो रहेछ, यो तरकारी फलाउने, त्यसरी हामी काम गर्थ्यौँ। त्यस कारण हामीले के भन्छ जहाँ जान्छौँ त्यो पढाउने मात्रै होइन, समाजलाई बदल्ने काम पनि गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता होइन, सबैले गर्नुपर्छ भन्ने कुरा त होइन। यस्तो छ गुरु। त्यसैले म अब यहाँ चाहिँ तपाईँको म कसरी फेरि टिचर हुँदाहुँदै म यहीँ हुँदाहुँदै किन निस्किस् भन्ने पनि प्रश्न उठ्न सक्ला। अब तपाईँलाई त्यो प्रश्न गर्ने वातावरण किन दिनु, मैले अनुकूलता किन दिनु? म यहीँको टिचर थिएँ। अब बहुदल निर्दलको आन्दोलन भइरहेको थियो र आन्दोलनमा हामी स्वाभाविक रूपमा चाहिँ के भने प्रगति चाहने होइन, परिवर्तन चाहने चाहिँ मान्छेहरू होइन। हामी सरकारको अथवा कसै कुनै व्यक्तिको विरोध भन्दा पनि परिवर्तन चाहने त जहाँनिर परिवर्तनको अवरोध छ त्यसलाई हटाउन लाग्ने हो। त्यहाँ राजा थियो भने त्यसलाई हटाउने हो, पञ्च व्यवस्था थियो भने व्यवस्था हटाउने हो, व्यक्ति थियो भने प्रक्रियाबाट हटाउने। फेरि यो माओवादी जस्तो चाहिँ के के भन्दा भन्थ्यो नि उहिले उहिले चाहिँ मान्छे काटेर मारेर, त्यो होइन होइन। प्रक्रियाले हटाउने भनेको चुनावले हटाउने, आन्दोलनले हटाउने, यस्ता कुराहरू हुन्थे, चलेका थिए। त्यो विषयमा लागियो। लाग्दा अब हामीलाई त्यो जेल सेल कता कता पठाए, जेलमा बसियो, फर्केर आउँदा जागिर सागिर गइहालेछ, खाइदिइहाले होइन, पञ्चहरूले त्यो गरे होइन। त्यसमा पनि ठिकै छ, अनुभव भयो, नयाँ जीवन प्राप्त गरियो भनौँ न। त्यसमा मेरो गुनासो पनि छैन। बिचरा यहाँका पञ्चहरू भनेको त कहाँ कहाँ त्यस्ता सामान त हुन् र, कहाँ खराब हुन् र, यिनै स्कुल बनाउने, यही ग्राउन्ड खन्ने, चन्दा उठाउने त थिए, अराउने अर्कै थियो होइन। अराएको उहाँहरूले मान्नुभयो, हामीलाई निकाल्यो, ठिकै भयो, मलाई त्यस्तो गुनासो पनि छैन। तथापि हामीले समाजमा बसिसकेपछि केही न केही गर्नुपर्छ भन्ने गरियो। म 23 वर्ष लगभग 22 वर्ष स्कुलको अध्यक्ष भएँ, 6-7 वर्ष टिचिङ भएँ। मैले स्कुल सँगसँगै समाजलाई पनि केही न केही योगदान दिनुपर्छ भन्ने मान्यता राख्ने मान्छे कति सकियो आफ्नो ठाउँमा छ, त्यो समाजले मूल्याङ्कन गर्ने विषय हो। अब एउटा कुरा चाहिँ के हो भनेदेखि म बिचमा फेरि चाहिँ नि यो बहुदल आइसकेपछि यहाँ चाहिँ काङ्ग्रेस एमाले आदि इत्यादि गजाङ गुजुङ लडाइँ झगडा आदि इत्यादि भएपछि उसले उसलाई देख्न नहुने, उसले उसलाई देख्न नहुने। म अध्यक्ष थिएँ, होइन यसलाई राख्नु हुँदैन, अध्यक्ष निकाल्नुपर्छ भनेर अर्कै आए। त्यतिखेर पनि स्कुललाई व्यवस्थित गर्नुपर्छ भन्ने त्यो दुःखको बेला पनि हामीले 14-15 लाख रुपियाँ स्कुलमा जम्मा गरेका थियौँ कि भरे त त्यो 2-3 वर्षमा सकिहालेछन् साथीभाइले। होइन यो जेबी घिमिरेले पनि चाहिन्छ भने ल त ल आउँछु भने आएर हेर्दा त खातामा पुरै पैसा रहन्छ। के के गरे साथीहरूले, अब खाए भन्ने आरोप त किन लाउनु होइन, काममै मासै के के गरे होइन, अब त्यो आफ्नो होला।
जे होस् पैसा थिएन।
पछि अहिले आजको दिनमा म तपाईँको यो गएको 5 वर्षदेखि 6 वर्ष हुन लाग्यो, गएको यो बिचमा 1.5 2 3 वर्ष 3.5 वर्ष जति म रहिनँ त्यो स्कुलमा, त्यहाँ त्यो दुर्घटना घटेछ। पछि फर्केर आउँदा तपाईँ आज स्कुलको खातामा हेर्नुहोस्, सबैलाई चित्त बुझाएर 1.5 करोड रुपियाँ पैसा छ। 1.5 करोड चाहिँ त्यो हितकोष तपाईँको टिचरलाई, निजी स्रोतको टिचरलाई अतिरिक्त सेवा सुविधा दिन राखिएको छ। छात्रवृत्ति मात्रै तपाईँको आजको दिनमा म आएपछि सुरु गरेको हो। छात्रवृत्ति राखौँ, बाउको श्राद्ध हो कि अब यहाँ त पुरानो लाउँदा पनि लाखौँ खर्च गर्ने चलन छ, जन्मोत्सवमा खर्च गर्ने चलन छ, त्यो पैसा स्कुलमा राख्नु एउटा गरिबका विद्यार्थीलाई दिउँ न, किन अनावश्यक खर्च गरौँ भनेर त्यो गर्दै गर्दै लाँदा तपाईँको चाहिँ अहिले चाहिँ 50 47-48 लाख रुपियाँ चाहिँ त्यो जम्मा भएको छ। त्यो कहाँबाट सुरु गरेको हो भने तपाईँलाई म कथा पनि बताइदिन्छु सानो छोटकरी। एकजना रैनी, एकजना राई, हामी बलाला बलाला भन्थ्यौँ राई भाषामा, केटाकेटीले बडाबा भनेको चाहिँ बलाला भन्थ्यो कि, बल्ला बल्ला भन्थ्यो सबैले। त्यो बिजुवा पनि थियो, ऊ मरे यहाँ माने भन्ज्याङकै, उनका छोराछोरी कोही पनि थिएन, उनी आफ्नै आफन्तकै यस्तै भाइ बुहारीका यस्तै बस्थे ऊ होइन। ऊ मरिसकेपछि उनको क्रिया गर्ने भए, उनको बर्खन्त गर्ने भए, उनीहरूका परिवारले चाहिँ अब ठुल्ठुला सुँगुर काटेर सबैलाई भोज लगाउने कार्यक्रम रहेछ। मलाई पनि बोलायो, म गएको, अनि के छ कार्यक्रम भनेको यस्तो यस्तो छ भन्नु है, त्यतिखेर लु राम्रो जाऊ, यो यत्रो सुँगुर धेरै ठुल्ठुला सुँगुर खायो भने मान्छे छेरेर मर्छ, एउटा चाहिँ बेचौँ, यसको खर्च घटाउँ र कति खर्च गरेर बनाउने भन्दा 20,000 जति चाहिँ खर्च गर्ने भने आधी ख्याप्पै घटाउँ, आधी चाहिँ यो बुढाका नाममा स्कुलमा राखिदिउँ अक्षय कोष, कहिले मर्दैन यो बुढो भनेको त्यो गरियो। अनि नभन्दै त्यसै गरे उनीहरूले, मेरो कुरा माने उनीहरूले र एउटा मात्रै सुँगुर काटे, 2 घ्याम्पा जाँड खानु पर्थ्यो भने 1 घ्याम्पा मात्रै खाए, आउने पार पान्छाले पनि त्यतिमै चित्त बुझाए, होइन यस्तो पो अरे भनेपछि ल ल ठिकै ठिकै खाउँ, किन मात्ने गरी खानु भने अनि 10,000 रुपियाँ चाहिँ सर्लक्क भोलिपल्ट लगेर स्कुलमा अक्षय कोष बल्लाका नाममा, हस्तबहादुर राईका नाममा सुरु गरियो। त्यो हल्ला हामीले त्यो गरिसकेपछि अनि त्यसपछि सँगसँगै होला, सँगसँगै जस्तो लाग्छ होइन। अब मेदिनी सरले आफ्नो बुवाको नाममा राख्नु एवं रीतले त्यो अहिले पोहोर साल मैले पनि राखेँ, हाम्रो पनि यहाँ परिवारले पुराण लाउने भयो अनि सबैले भने मैले यहीँ लाउने कुरा गरेको थियो, यता लाउँदा कहिले कोरोना कहिले के के गजाङ गुजुङ भएर यहाँ यो नफाप्ने पो रहेछ हौ, तिमीहरू लाउँछ भने दाजुभाइलाई भनेको थिएँ, तर मेरो जेठा दाईको छोराले लाउने कुरा गर्यो, ल ठिक छ भनियो। अनि पुराणमा सबैले अलिअलि अलिअलि लागेको बिहोर्नुपर्छ भने बिहोरेकै छ भाइ, हामीले जीवनै दिएर बिहोरेका छौँ, अब बिहोर्ने कुरा हो यस्तै भनियो ओऱ्यो। पछि लास्टमा पुराण सकिया दिन त्यो बिहोर्ने पैसा चाहिँ मैले स्कुलमा राखिदिएँ, 75,000 जति पैसा चाहिँ मेरो घरमा पनि मैले सल्लाह गर्न थाल्यो भने अब आमाहरू ए 7 दिनसम्म बाहुनले भन्ने कुरा सुनेर पुरै कन्फ्युज भइसक्नु भएको छ होइन, घरै दान गरे पनि स्वर्ग गइन्छ भनेपछि त्यतातिर मन गइसकेको छ। म चुपो लागिरहेँ। अनि पुराणको साङ्गिया दिन मैले चाहिँ अब यो पुराणमा अब गुरुहरू कोही पनि नरिसाउनु होला, परिवार पनि नरिसाओस्, मैले यो पुराणमा दान गर्ने पैसा गर्नु पर्थ्यो, खर्च गर्नु पर्थ्यो, राम्रै हो, खर्च चाहिँ यो ठाउँमा गर्ने भयो, गुरु तपाईँ आफ्नै मुखबाट बोलिदिनुहोस् भने गुरुले पनि खुसी भएर बोलिदिनु भयो। अनि त्यही दिन मैले पनि राखेको छु 75,000 जति स्कुलमा। एवं रीतिले अहिले बढ्दैछ हौ गुरु नि, यो राम्रो कुरा जस्तो लाग्छ।
अब यो लामो कार्यकालमा तपाईँका चाहिँ केही स्मरणयोग्य केही रोचक घटना अथवा चाहिँ दुःखदायी केही घटनाहरू सम्झिन चाहनुहुन्छ?
होइन, दुःखको कुरा गरेर त हामी अगाडि बढ्नै सक्दैनौँ गुरु।
होइन होइन, त्यही पनि स्मरण एकदम जहिले चाहिँ ट्रिगर हानिरहने, बारम्बार याद आइरहने त्यस्ता केही घटना?
त्यस्तो चाहिँ मलाई लागेको कुरा चाहिँ के हो भनेदेखि तपाईँ यो खेल मैदान बनाउँदाखेरि कै याद आउँछ मलाई। त्यतिखेर गाडी थिएन, घोडा थिएन, माटो बोक्ने छाला पाइन्थेन। एउटा मेरो भाइ थियो, त्यो भाइले यो ग्राउन्ड खन्ने कुरामा हामीले जग्गा किन्यौँ होइन। गाउँ त्यतिखेर एमालेको सरकार बनेर गाउँ आफ्नो गाउँ आफै बनाऊ भनेर चाहिँ 3 लाख रुपियाँ पैसा पठाइदिएको। त्यतिखेर हाम्रो कुरा अलिक बिक्ने नै रहेछ है क्या हो। मैले गाविसको अध्यक्षलाई होइन अध्यक्षज्यू यो ग्राउन्ड हेर्नु यत्रो विद्यार्थीहरू यहाँ छन्, एउटा जग्गा चाहिँ अलिक किनेकै पनि छ, यसलाई संयम हो, 1 लाख रुपियाँ जति चाहिँ छुट्याउनु भने 1 लाख हुने ठुलो कुरा। सर गरौँ त भने लालबहादुर गुरुङ थिए, उनले पनि 1 लाख रुपियाँ ल छुट्याउँ भने, अनि अरू अरू अध्यक्षलाई पनि सम्झाउनु न, तपाईँले भनेको अलि मान्छन् पनि भनेकै उनले, किन त्यही पनि मैले प्रयत्न गरेँ, साथीहरूले मान्नुभयो, ल 1 लाख छुट्याउँ भने सबै विद्यार्थी लागेर चाहिँ तपाईँको एउटा काम हामीले के भने त्यतिखेर छाला चाहिँ भोट खोलादेखिका भोटेहरू पनि बास बस्न आउँथे यहाँ है, कबेला सबैले ढोका माटो बोकेर भित्ताको माटो काट्दै फ्याँक्दै काट्दै फ्याँक्दै गरेको, यो साध्य नलाग्ने भयो भनेपछि एउटा चाहिँ हामीले के गर्यौँ भने काठकै पाङ्रा बनाएर ठुलो चाहिँ काठको चाहिँ खाट जस्तो बनाएर त्यहाँ माटो हालेर अनि गोरुलाई क्या गोरुलाई तानेर तल राख्थ्यौँ। त्यो चाहिँ म कहिले बिर्सिनँ। अर्को कुरा विद्यार्थीलाई लगेर स्कुल बनाउनु पर्ने भयो, काठ बोक्ने मान्छे पनि पाएन, पैसा पनि छैन भनेपछि विद्यार्थीलाई चाहिँ पर च्याउ खोला पारी पारी लगेर विद्यार्थीहरूसँग रमाइलो गर्दै गफ गर्दै थुक्पा खाँदै चिया खाँदै बिस्कुट खाँदै विद्यार्थीलाई फकाउँदै होइन, अनि 4जना 5जना विद्यार्थीलाई एउटा काठ दिने, पालो पालो गरेर बिस्तारै बोकाउँदै बोकाउँदै ल्याएको कुरा म सम्झिरहन्छु कि ती विद्यार्थीहरूले सायदै मलाई लाग्छ अहिले निकै ठुलो प्रगति गरेको हुन्। त्यति दुःख गरेर उनीहरूले बनाए र यहाँ राम्रोसँगले पढ्यो भने यहाँ हाम्रा केही विद्यार्थीहरूले हाम्रो अहिले सिडिओ पनि भएको छ एउटा भाइ, अनि त्यस्तै के के साथीहरू कहिलेकाहीँ म कता कता काठमाडौँतिर इटहरीतिर भेट्छु, तिनीहरूले त्यही कुरा सम्झाउँछन् मलाई होइन, सरले जाउँ काठ बोक्नु भन्नु, हामी पनि गयौँ पढ्यौँ, स्कुल कस्तो भयो होला नि भन्छन् कसैले, राम्रो भएछ भन्छन् कसैले होइन, उनीहरूले लगानी गरेको कुरा उनीहरूले पनि सम्झिरहने। अब मैले कन्भिन्स गरेर उनीहरूलाई जाउँ हो काठ बोक्न भन्दा लाइन लागेर गएको कुरा त्यो मलाई कहिले पनि म बिर्सिन्न। अब अर्को कुरा त अरू त थुप्रै छन्, चन्दा उठाउँदै हिँडेका कुरा, चन्दा उठाउन जाँदा यी खाना उठाएका यिनीहरूले भन्ने ती पनि सम्झना योग्यै होलान्, कतिले भने होलान्, कति देउसी खेल्न गइयो होला, देउसी खेल्न जाँदाखेरि रातभरि देउसी खेलिन्थ्यो, अनि कुनै कुनै घरमा उठ्दै उठ्दैन थिए है, चन्दा दिनुपर्छ राति आयो भनेर गाली गर्थे। यस्ता स्मरण गर्ने जुन होइन, अब त्यो चाहिँ छन् त्यस्ता थुप्रै कुराहरू। अब तपाईँको सामाजिक परिवर्तनका आन्दोलनमा लाग्दाका जेल नेल भोगेका कथाहरू त थुप्रै छन्। त त्यो अब हामीले अहिले सुनाएर मान्छेलाई निराश फैलाउने भन्दा पनि उत्साह जगाउने बेला हो, राम्रो।
होइन, यो अनुभव आदान प्रदान गर्ने विषय भएकोले मैले
अनि ठिक हो, ठिक हो, यो राम्रो कुरा हो। त्यसैले दुःख नगरी सुख हुँदैन भन्ने बुढापाकाको कुरा हो। दुःख गरेकै छ यो समाजका मान्छेहरूले, हामीले पनि दुःख गऱ्यौँ, त्यस बेलाका युवाहरूले गरे, अहिलेका बुढाहरूले पनि गरे। यी बाटाघाटा मान्छेले सुरु सुरुमा कहाँ योजना हुन्थ्यो, कहाँ पैसा हुन्थ्यो है, सबै मान्छेले कोदालाले कुटोले खनेका कुलाहरू त्यसरी नै बनाएका, यी बाटा त्यसरी नै बनाएका हुन्। स्कुलहरू माटो बोकेर ढुङ्गा बोकेर चन्दा दिएर स्कुलमा जग्गा दान दिएर बनायो भने एक पैसा हुन्थेन। राजाले धनकुटाबाट चाहिँ कति हो 400 अनुदान दियो अरे, अनि राजाका नाममा स्कुलको नाम राख्नुपर्छ भने इतिहासमा त्यो मान्यो भने पछि स्मारिकामा त देख्न पाउनुहुन्छ। तर यहाँ जग्गा दिएर चन्दा दिएर स्थापना गर्ने पुर्खाहरूको नाम चाहिँ यहाँ कहिलेकाहीँ कता कता चाहिँ तपाईँको नामित गर्न खोजिन्छ, त्यसमा दिल दुख्छ, चित्त दुख्छ। राजा सवारी भयो अरे धनकुटा 400 रुपियाँ दिएदै भनेर दिन लाएर अनि उसको नाम राख्नुपर्छ भने स्कुलको नाम राखेको छ। मैले एकचोटि निर्णय तपाईँ पुरानो निर्णय पल्टाएर हेर्नु भने यो नाम फेर्नुपर्छ भने प्रस्ताव राखेर मैले निर्णय पनि गराएको छु। यसलाई किन महेन्द्र राख्नु पऱ्यो, माने भन्ज्याङ माध्यमिक विद्यालय माने भन्ज्याङ राखौँ निर्णय भएको छ। त्यसलाई प्रोसेस पनि चलाएँ मैले। अब पछि त्यस्तै हो होइन, अब मैले आवेशमा गरेछु कि क्या जस्तो लागेको छ अहिलेसम्म होइन, नगरे पनि हुन्थ्यो होला होइन, महेन्द्र भाइ पनि चल्ने रहेछ होइन। तर मलाई त्यो बिच त्यस्तो लाग्यो कि न उसका गोजीको दिएको थियो न उसको चाहिँ पौरख दिएको
दुःख यहाँकाले गर्ने न
थियो गर्ने, अनि नाम उसको राख्ने भने त्यस्तो के यहाँका मान्छेको व्यक्तिको राख्नुपर्छ भन्ने होइन, ठाउँको राखा हुन्थ्यो भन्ने कुरा हो। यस्तै यस्तै छ गुरु, अनुभव पनि यस्तै हुन् होइन। अब भनौँ
होइन, ठिक छ। अनि अब अर्को अलिक फरक प्रसङ्गमा मैले सोध्न खोजेँ। अब यत्रो वर्ष चाहिँ तपाईँले चाहिँ अब स्कुलप्रति योगदान गर्नुभयो, स्कुलमा विभिन्न गर्नुभयो, विद्यार्थीदेखि अहिले अब विएसको अध्यक्ष पनि धेरै लामो कार्यकाल भइसक्यो। यो बिचमा यति चाहिँ गर्न सके हुन्थ्यो भन्ने र अहिलेसम्म नभएको जस्तो केही लागेको छ तपाईँलाई?
होइन छ त्यस्तो
प्रयास गर्दा गर्दै यति चाहिँ गर्न सकिनँ भन्ने जस्तो।
होइन। जस्तै हामीले खोलेको दुईवटा कुरा चाहिँ यहाँ मलाई अहिले पनि खड्किरहेछ। एकै दिन 2061 साल म जिल्ला शिक्षा समितिको सदस्य पनि भएँ। एउटै मिटिङ मात्रै मैले भ्याएको, त्योभन्दा मिटिङ दोस्रो मिटिङ जान पनि पाइएन। अब यो सरकार परिवर्तन भएपछि त्यो त्यति सिस्टमै त्यस्तै थियो। एकैचोटि 4वटा स्कुल 5वटा स्कुल स्वीकृत भयो भने त्यो निर्णय हामीले, त्यो प्रस्ताव हामीले लगायो। समाजबाट उपेक्षित, समाजमा चाहिँ अपहेलित अथवा समाजबाट घृणित अथवा कहिलेकाहीँ त कस्तो भनेदेखि परिवारबाट पनि अपहेलित, लङ्गडो जन्मियो बाबुआमाले पनि हेप्ने, अन्धो जन्मियो बाबुआमाले पनि हेप्ने, समाजले पनि हेप्ने, लाटो जन्मियो हेप्ने, यस्तो खालको एउटा परिस्थिति समाजभित्र छ। त्यस्ता स्कुलहरू पनि खोलेर त्यस्ता बालबच्चाहरूलाई भेला गरेर पढाउनुपर्छ भन्ने प्रस्ताव राख्यो, त्यो पास भयो। 3टा स्कुल पास, 4वटा स्कुल, 5वटा स्कुल पास भएका। एउटा सुस्थ समन भनेको त्यो एक खालको अलिअलि बोली पनि आउने, खुट्टा भुइँमा नटेक्ने, पिसाब फेर्न, भात खान पनि नजान्ने होइन, त्यस्ता खालका हुन्छन् कि अलिक कान पनि सुन्ने है, त्यस्तो एउटा स्कुल चैनपुरमा। एउटा शुद्ध बोली पनि नआउने, कान पनि नसुन्ने माने भन्ज्याङ। अर्को गुरुकुल भनेर, गुरुकुल भनेको पुरानो शिक्षा भनेको कसैलाई चाहिँ मार्ने काट्ने भन्ने होइन, त्यसबाट अनुशासित शिक्षा पुरानो होइन, किन संस्कृत विद्यालय त खतम गर्यो नि त, नैतिक शिक्षा त खतम गर्यो नि राज्यले। हिजो नैतिक शिक्षा पढाइ हुन्थ्यो नि, आज भएको छ। हिजो व्यवसायिक शिक्षा पढाइ हुन्थ्यो, भयो, त्यो भएको छ आज, भएको छैन नि। व्यवसायिक शिक्षा, पूर्व व्यवसायिक शिक्षा भन्थ्यो मान्छेले सामान्य व्यवहारमा चाहिने कुचो बनाउने, जोतारा बाट्ने, पिरा बनाउने, सामान्य फुलहरू निर्माण गर्ने, त्यस्तो शिक्षाहरू हिजो स्कुलमा दिइने गर्ने, आज त्यो छैन। त्यस कारणले यो गुरुकुल शिक्षा भनेको पनि हाम्रो यो संस्कृत भाषा, त्यसको भाषाको पनि माउ भाषा, त्यो पढाइ हुनुपर्छ भनेर यहाँ गुरुकुलको पनि एउटा स्वीकृत गरियो, राज्यको तर्फबाट लगानी गर्ने गरी। त्यो एउटा। अर्को चाहिँ अन्धाहरू, आँखा नदेख्नेहरू, उनीहरूले पनि पढ्न पाउनुपर्छ त्यो तुमलिङटारमा। यसरी हामीले गुरुकुल अनि अर्को चाहिँ तपाईँको चाहिँ बुद्ध धर्म। अब गुरुकुल भन्ने बित्तिकै चाहिँ हिन्दूसँग मात्रै गाँसी होला भन्ने कुरा हुनसक्छ। त्यो गुरुकुल भनेको चाहिँ, गुरु भनेको चाहिँ के हो भने नि, त्यो किराँतीको पनि गुरु, त्यो गुरुङको पनि गुरु, त्यो मगरको पनि गुरु, सबै चिजको गुरु हो नि त। गुरुकुल भने के? भाषा चाहिँ तपाईँको अब त्यस्तै पूर्वीय पाराको भयो होला, तर गुरु भन्ने बित्तिकै गुरुकुल, किराँतहरूको खास धर्म के हो, त्यसले सकारात्मक सन्देश के दिन सक्छ होइन, बाहुनहरूको के हो, क्षेत्रीयहरूको के हो, हाम्रो पहिचान त मेटिँदै गएको छ नि आज, त्यसलाई पनि स्थापित गर्नुपर्छ भनेर त्यो पनि स्कुल खोलिएको। अर्को बुद्ध संसारमा रुचाइएका व्यक्ति हो। बुद्ध धर्म त संसारमा सबभन्दा धेरै धर्म आज कसले मान्छ भन्दा बुद्धिस्टहरू नै हो नि, होइन र? यो कसैले म होइन भनेर कसैले भन्छ भन्दा प्रमाणले त त्यही भन्छ होइन। जापानमा त्यही छ होइन, जापानमा त्यही छ, तपाईँको चाहिँ चिनमा त्यही छ, श्रीलङ्कामा त्यही हो।
धेरैवटा देशमा छ
चिनमा सबभन्दा धेरै जनसङ्ख्या भएको मुलुक चिन हो, भारतमा पनि त्यति छ, नेपालमा पनि त्यति छ। भनेपछि बुद्धिस्टहरूको पनि बुद्ध धर्म सम्बन्धी, बुद्धको ज्ञान सम्बन्धी पनि स्कुल चाहिन्छ। यहाँ त त्यो भने बुद्ध गुम्बा बनाएको छ है गुरु, हरे कृष्ण हरे राम हरे कृष्ण हरे राम बुद्ध भगवान् परमेश्वर तिमी महाराज तिमी चाहिँ भनेर घन्टी हल्लाएर चम्बर हल्लाएर यी गुरुङहरू, यी चाहिँ तामाङहरू चाहिँ कुद्छन् के त्यो गुम्बाका वरिपरि नि, त्यो बुद्ध धर्म हो त। यसको बारेमा पनि छलफल चलाउनुपर्छ। त्यस कारण त्यो बुद्धिस्ट बुद्ध ज्ञान सम्बन्धीको पनि स्कुल चाहिँ आवश्यक छ
भनेर
भनेर बुद्धको लागि चाहिँ स्कुल पनि खोलियो यहाँ गुम्बामा, तलब दिए नै गरी टिचर ल्याएर राखी। तर यी दुईवटा चाहिँ कोल्याप्स, तिनवटा कोल्याप्सै भयो गुरु। अन्धाहरूको पनि चलाउने प्रयत्नै गरेन, जसलाई जिम्मा दिएको थियो त्यसले चलाएन। बुद्धको बुद्धिस्ट ज्ञान सम्बन्धीको जसलाई जिम्मा दिएको त्यसले पनि चलाएन। हिन्दू धर्म के अरे तपाईँको गुरुकुल सम्बन्धीको पनि यहाँ यही शिवालयमा खोलेको, त्यसले पनि चलाउन सकेन। र ती तिनवटा चाहिँ कोल्याप्सै भए, दुईवटा चाहिँ लाटालाटीको त तपाईँ देखिरहनु भएको छ, त्यसलाई नराम्रो भन्न मिल्दैन होइन, ठिकै छ। अनि अर्को चैनपुरमा छ,
भनेको यी दुईवटा कोल्याप्स भएकोमा त्यतिखेर सम्बन्धन चाहिँ अनुमति पाए पनि सञ्चालन हुन नसकेकोमा तपाईँलाई अलिकति कतै दुखेको छ।
दुःख छ, दुखेको छ यो
यसलाई अब कन्क्लुजनमा लगौँ। अब स्मारिका प्रकाशन गर्दैछ विद्यालयले, यो चाहिँ अब भविष्यसम्मको दस्तावेज हुनेछ भनेर तपाईँले अघि भनिसक्नुभयो। अब अन्तिममा केही शुभकामनाहरू सम्पूर्ण दर्शकहरूलाई
होइन। मेरो एउटै कुरा के हो भनेदेखि समाज परिवर्तनको मुख्य थलो भनेको विद्यालय नै हो। विद्यालयमा तिन चारवटा फ्याक्टर हुन्छन्, त्यो मध्ये शिक्षक नै महत्त्वपूर्ण हो होइन, भूमिकामा हुन्छ ऊ।
महत्त्वपूर्ण भूमिकामा।
त्यसमा विद्यार्थी हुने भइगयो, अभिभावक हुने भइगयो, अभिभावक भनेका अगुवा व्यक्तित्वहरू पनि हुने भइगए, परिवार पनि हुने भइगयो। भनेपछि यी सबैसँगको सहकार्यमा त्यसको नेतृत्व फेरि पनि विद्यालयले लिनुपर्छ। त्यसमा अभिभावक व्यवस्थापन समिति हुन्छ, प्रह लगायत शिक्षक साथीहरू हुनुहुन्छ। त्यसको अहम भूमिका निर्वाह गर्ने काममा चाहिँ सबै मिल्नुपर्छ।
सबै मिलेर
सबै चाहिँ तपाईँको उद्देश्य त एउटै हो नि त, त्यो एउटै उद्देश्य हो भने हाम्रो फरक दृष्टिकोण हुनु हुँदैन। फरक दृष्टिकोण भए पनि खास उद्देश्यमा चाहिँ लाई चाहिँ बोकेर जाने खालको चाहिँ सोचाइ, बोलाइ, व्यवहारिक चाहिँ त्यो खालको चाहिँ हुनुपर्छ भन्ने म आम रूपमा नै यो चाहिँ तपाईँको चाहिँ आम रूपमा नै सबैलाई म अनुरोध गर्न चाहन्छु होइन। हिजो लगानी गर्नेलाई, हिजो दुःख गर्नेहरूलाई पनि सम्झिरहनुहोस् है। मानेभन्ज्याङ स्कुललाई कति प्रगति भयो, कति त्यसले उन्नति गर्यो, कति चाहिँ सेवा सुविधा दिनु सक्यो, त्यसलाई पनि सम्झिनु होला होइन। त्यस्तै तपाईँको पढेर ठुल्ठुला अफिसरहरू पनि भयो होला नि, कति भएका हुनुहुन्छ होइन, देश विदेशतिर पनि हुनुहुन्छ होला। यही स्कुलमा पढेर, यही स्कुलकोमा क ख पढेर यहीँबाट चाहिँ तपाईँको उचाइ लिएर एसएलसी दिएर अथवा प्राविधिक शिक्षा पढेर अरू अरू अनेकन हिसाबले यो स्कुल मार्फत, यो विद्यालय मार्फत, यो समाज मार्फत उहाँहरूले केही अगुवाई गर्नुभएको छ, नेतृत्वमा पुग्नु भएको छ भने यसलाई सम्झिरहनुहोस् होइन। मेरो जग भनेको, मेरो भूमि भनेको मलाई चाहिँ अगुवा यो ठाउँले पुर्याउने काहीँ न काहीँ भूमिका चाहिँ महेन्द्र माविले गरे हो, यो मानेभन्ज्याङ स्कुलले गरेको थियो भन्ने कुरा सम्झिनुहोस्, नभुल्नुहोस्। जुनसुकै ठाउँमा गरिब भए पनि, धनी भए पनि, विद्वान भए पनि, ठुल्ठुला अवसरहरू प्राप्त गरेको भए पनि, अरू कुनै देश विदेशमा गएर चाहिँ तपाईँको दुःख सुखमा रमाउनु भएको भएको पनि पहिलो चाहिँ आफ्नो भूमि जन्मस्थल हो, आफूले शिक्षा प्राप्त गरेको थलोलाई चाहिँ सम्झिरहनुहोस्। त्यसलाई अरू थप योगदान दिनका लागि तपाईँलाई प्रेरणा मिलोस्, होस्, जाँगर चलोस्। स्कुलले राम्रा काम केही गर्न चाहेको छ भने त्यसलाई सपोर्ट गर्नका लागि मन फुकाएर, दिल फुकाएर होइन गर्ने खालको चाहिँ एउटा वातावरण सबैले बोकेर जानुभयो भने यसले राम्रै गर्छ। यो सेन्टरमा पनि छ नि फेरि सङ्खुवासभाको अलिक राम्रो हावापानी मिलेको ठाउँ, भूगोल मिलेको ठाउँ, यहाँ पहिरो जाला बाढी आउला भन्नु छैन, राम्रो ठाउँ छ यहाँ उत्पादनको हिसाबले, बसोबासको हिसाबले, हावापानीको हिसाबले, यहाँको समाजको चाहिँ स्ट्रक्चरको हिसाबले पनि यो राम्रो ठाउँ छ। त्यस कारणले यसलाई चाहिँ कसैले माया मार्छ भने त्यो चाहिँ त्यो आमालाई माया मार्नु जस्तै हो। पुर्खाहरूले भन्छ नि तपाईँको साथी चाहिँ कहाँ हुन्छ अरे भनेपछि तपाईँको जन्मिएका दिनको साथी मात्रै साथी हुन्छ भन्छ कि। जन्मिएका दिन साथी हुन्छ नि, एउटा मान्छे भएर निस्किन्छ, एउटा चाहिँ होइन लगेर काहीँ न काहीँ हामी त्यसलाई पनि दाह संस्कार गर्छौँ होइन, सम्मानपूर्वक लगेर काहीँ न काहीँ गाड्छौँ। तर त्यो चाहिँ चिज मान्छेको मनमा घुमिरहन्छ अरे। अरू बाहिर निस्किएका, बाहिर जन्मिएर आएर ठुला भएर बनेका साथी चाहिँ ती चाहिँ एक खालको साथी नै भयो। तर पेटभित्र बसेको साथी हुन्छ नि जुन, उसले त 9 महिनासम्म त्यहाँभित्र खेल्यो नि त, खेलेन, जति बकुन्डो हानेको छ, यसो गरेको छ, उसो गरेको छ होइन, त्यसलाई खेलाउन त्यहाँभित्र थियो नि त, थिएन भन्नुहोस् त। त्यो गाडेको ठाउँ चाहिँ कहिले नबिर्सिनु अरे भन्छ कि। यो चाहिँ यो मैले मात्रै भनेको, मैले चाहिँ भनेको सुनेको है, कुनै कुनै पुर्खाले बुढापाकाले त्यो चाहिँ कहिले नबिर्सिनु है नानी, आफ्नो साथी गाडेको ठाउँ, त्यो भूमि चाहिँ कहिले नबिर्सिनु भने नि, त्यही भनेको छ है क्या हो, जन्मस्थल हो है, जन्मिएको ठाउँ, जन्मिएको भूमि। ऊ त्यो कहिलेकाहीँ विदेशबाट आउने साथीले भन्छ क्या दुर्गा सर नि, यो नेपालमा भुन्जेल चाहिँ यो नेपाल केही होइन भन्ने लाग्छ अरे उसलाई होइन। जब विदेश जान्छ नि साला मेरो देश, त्यतिखेर मात्रै उसले चाहिँ म चाहिँ वास्तवमा नेपाली हुँ भन्ने चाहिँ विदेशमा हुँदा मात्रै थाहा पाउँछ अरे कि। नेपालमा हुन्छ नि म नेपाली हुँ भन्दैन, कोही राई हुन्छ अरे, कोही छेत्री, कोही बाहुन, कोही कोइराला, कोही के यस्तै होइन हुने अरे। जब देश छोडेर जान्छ नि तब म नेपाली हुँ भन्छ अरे कि उसले। भनेपछि कति प्यारो छ आफ्नो देश, त्यहाँ जाँदा चाहिँ सम्झिने क्या। भनेपछि हामी पनि सङ्खुवासभा छोडेर गयौँ भने अथवा मरुवा छोडेर खाँदबारी गयौँ भने कहाँ हो तेरो घर भने मरुवा भनिन्छ नि त, हामीले खाँदबारी भन्दैनौँ त्यहाँ। अनि खाँदबारी छोडेर हामी भोजपुरतिर गयौँ भने कहाँ हो भने हामी खाँदबारीको क्या भन्छ। अनि खाँदबारी त्यो भोजपुर पनि छोडेर हामी उता दिक्तेलतिर गयो भने हामी सङ्खुवासभाली भन्छौँ। त्यो छोडेर उता चाहिँ इन्डिया क्रस गरेर जाने बित्तिकै हामी कहाँ कहाँ भन्दा न मरुवाली भयौँ, न तपाईँको त्यो दिङ्ला भयौँ, न सङ्खुवासभाली भयौँ, नेपाली भइन्छ कि।
नेपाली हो,
त्यस कारणले यो मातृभूमि भनेपछि त्यस्तो चिज हो।
मातृभूमिको माया।
त्यसैले यो स्कुलबाट जसले जे जे सेवा लिइरहेका छन्, जे जे जसले सेवा लिएर गए, जसले जे सुविधा प्राप्त गरे, ती सबैको चाहिँ यो मातृभूमि हो, जन्मस्थल हो। उसलाई अगुवा दिने एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्ने यो मानेभन्ज्याङ स्कुल हो। त्यसैले त्यसलाई नबिर्सौँ, त्यसलाई सम्झिरहँ, मैले यति आग्रह गर्छु।
हस्।
मैले हजुरसँग यो कुरा गर्ने अवसर पाएँ, त्यो अवसर दिनुभएकोमा धन्यवाद। साथै माने भन्ज्याङ स्कुलमा पनि मैले पनि छोटो समय अध्ययन गर्ने अवसर पाएँ, त्यो भएकोले पनि म माने भन्ज्याङ स्कुलसँग तपाईँहरूसँग जोडिएको छु। त्यो अवसर प्रदान गर्नुहुने सम्पूर्णमा धन्यवाद।
Okay, thank you sir.